येशू ख्रीष्ट पनि मानिसभित्र भएको पापी रगत, मानिसभित्र भएको अशुद्ध रगत, मानिसभित्र भएको अधर्मको त्यो रगतलाई डायलिसिस फिल्टर गरेर पवित्र रगत, शुद्ध रगतलाई मानिसभित्र फिल गर्नको लागि चाहिँ उहाँले कलवरी क्रुसमा आफ्नो रगत बगाउनु भयो। अनि उहाँको त्यो त्याग अनि त्यो बलिदानले चाहिँ हामीभित्र भएको रगतको पाप क्षमा भयो, हामीभित्र भएको रगतको के भयो, त्यहाँनिर गएर चाहिँ शुद्धिकरण भयो। आफ्टर that हामी के भयौँ? पवित्र भयौँ। अब चाहिँ हामी के गर्न सक्छौँ? स्वर्ग जान सक्छौँ, किनकि स्वर्ग चाहिँ होली प्लेस हो। That's why यीशु ख्रिस्टमा प्रभुको वचनले यूहन्ना 3:16 पद हामीले पढ्छौँ भने प्रभुको वचनले यसरी भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनु भयो यीशु ख्रिस्ट, ताकि उहाँलाई विश्वास गर्ने चाहिँ कोही नाश नहोस् तर अनन्तको जीवन पाओस्। अनि यीशु ख्रिस्टले जब पवित्र बाइबल यूहन्ना सुसमाचार 3:3 पदलाई पढ्छौँ भने प्रभुको वचनले भन्छ, म साँचो साँचो तिमीहरूलाई भन्दछु, कोही मानिस नयाँ गरेर जन्मेन भने उसले स्वर्गको राज्यलाई देख्न सक्दैन भनेर भन्नुभएको छ। अनि स्वर्गको राज्यलाई देख्नको लागि पनि हामी चाहिँ we have to be new baby, हामी नयाँ गरेर जन्मिनुपर्छ यो संसारमा। मिन्स नयाँ रगतद्वारा, जुन रगत चाहिँ यीशु ख्रिस्टले कलवरी क्रुसमा एज अ होली रगत बगाउनु भएको छ, पवित्र रगत बगाउनु भएको छ। अनि आज तपाईँ र म इसाई हो, आज।